म पदबाट बाहिरिएको छु, तर जनताको पक्ष, राष्ट्रको हित र सत्यको बाटोबाट कहिल्यै बाहिरिने छैन। उज्यालो नेपाल बनाउन सशक्त रूपमा अबको मेरो बाटो राजनीतिक यात्रा हुनेछ र यसैमा म अगाडि बढ्ने प्रतिबद्धता तपाईहरु सामु व्यक्त गर्दछु। मैले पार्टीको सदस्यता त लिएको छैन नि त, मैले त्यो पो भने त। उपसभापति त कुनै पार्टीले इन्डोर्स गरेपछि होला नि त। मैले त्यो उसमा साइन पनि गरेको हुँदैन। दुईटा पार्टीको बिचमा कुलमान घिसिङलाई पनि ल्याउनुपर्छ, उहाँलाई उपसभापति बनाउनुपर्छ, दुईटाले एग्रिमेन्ट गरे, त्यसलाई इन्डोर्समेन्ट भएको छैन। मैले अस्तिदेखि नै म राजीनामा दिने चरणमै थिएँ, राजीनामा दिनलाई म प्रतिबद्ध थिएँ। सरकारले, सम्माननीय प्रधानमन्त्रीले दिएका केही कामहरू टुङ्ग्याएर म राजीनामा छिटोभन्दा छिटो दिनुपर्छ भनेर मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनिरहेको पनि थिएँ।